मिसन 84 हो साथीहरू, मिसन 84 यानि कि आगामी 2084 सालमा स्थानीय तहको निर्वाचन हुँदैछ साथीहरू। र चाहिँ अब यो 84 आउँदै गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको प्रपकाण्ड रचिएला त साथीहरू, आफ्नो पार्टीलाई सत्तामा पुर्याउन अथवा आफू सत्ताको बागडोर सम्हाल्ने ठाउँमा पुग्नको लागि कस्ता कस्ता किसिमका प्रपकाण्ड हुने हो, कस्ता किसिमको लफडा हुने हो, कस्तो किसिमको चाहिँ षड्यन्त्र हुने हो साथीहरू, त्यो हेर्न बाँकी छ। तर सबैले दागा धरिरहेका छन् कि मिसन 84 2084 साललाई सबैले दागा धरिरहेका छन्। पख्लास हेरौँ 84 सालमा हाम्रो बहुमत आउनेछ, हामी सरकारमा जानेछौँ, हामी सत्ता सम्हाल्नेछौँ, त्यस पछाडि देशको विकास फिलिलिलिली हुनेछ, हामीलाई विरोध गर्नेहरूको हामी पत्ता साफ गर्नेछौँ भनेर हरेक नेताहरूले, हरेक मान्छेले चाहिँ दागा धरिरहेका छन् र जनताले समेत अब दागा धरिरहेका छन् कि 84 त आओस् पख्लास, हामी भोट कसलाई हान्छौँ भनेर चाहिँ जनताले पनि दागा धरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा अहिलेको सरकार, अहिलेको नेता, अहिलेको जो मन्त्रीहरू छन्, शीर्ष व्यक्तिहरू छन्, शीर्ष पोस्टमा रहेका व्यक्तिहरू छन्, तिनीहरूलाई जनताले अब 84 मा सबक सिकाउँछौँ भनेर भनिरहेका छन् साथीहरू। के साँच्चीकै 84 मा ठुलो रेभोल्युसन होला त साथीहरू? जसरी 79 सालको स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्तिहरूले फुत्त फुत्त चुनाव जितिदिए, राष्ट्रिय स्वतन्त्र पार्टीले 20वटा सिटले, त्यस पछाडि के भयो त भन्दाखेरि नेपालमा केही न केही जनता सुसूचित भए कि अब जनताले चाहेको खण्डमा स्वतन्त्र व्यक्तिलाई पनि जिताउने रहेछ र युवा भन्ने जो पछिल्लो समयमा आएका छन् ती व्यक्तिहरूलाई पनि राज्य सम्हाल, अब चाहिँ देशको बागडोर तिमीहरूले सम्हाल्नुपर्छ, युवाले सम्हाल्नुपर्छ भनेर पनि जनताले धकेलेको जस्तो देखिन्छ साथीहरू। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले 20वटा सिट जितेको थियो, किनकि भर्खरै उम्रेको एउटा बिरुवा पार्टीले 20वटा सिट ल्याउँछ भने अब 84 मा त त्यो पनि छिपिएर ठुलै भइसकेको हुन्छ। र चाहिँ स्थानीय सरकारको रूपमा पनि काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका, धनगढी नगरपालिकामा चाहिँ जसरी चाहिँ स्वतन्त्र व्यक्तिहरू चाहिँ निर्वाचित भएर आए साथीहरू, अब 84 मा ती स्वतन्त्रहरूले गरेको कामको आधारमा, स्वतन्त्रको क्रेजको आधारमा पनि स्वतन्त्र व्यक्तिको लहर चल्न सक्छ र जनताले स्वतन्त्र व्यक्तिलाई पनि सत्तामा पुर्याउन सक्ने रहेछ है भन्ने कुरा सिकिसकेका छन्, बुझिसकेका छन्, जानिसकेका छन्, अनुमान लगाइसकेका छन्। त्यसो हुँदा पनि कसरी हुन्छ ती व्यक्तिहरूलाई दबाउन र आफ्नो पार्टीलाई आफू सत्तामा पुग्न अब झन ठुलो षड्यन्त्र हुन सक्छ, ठुलो खर्च हुन सक्छ, किनबेचको क्रम हुन सक्छ है साथीहरू, मत किनबेच हुन सक्छ। यो चाहिँ अब खतरा छ भनेर चाहिँ जनताले भनिरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेको छ र जसलाई मिसन 84 भनेर पनि टार्गेट गरिरहेका छन् साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनेर भनेदेखि सबैको सातो पुत्लो होस हवास उडेको छ। अब 84 मा कसरी हुन्छ, हामी अगाडि बढ्नुपर्छ भनेर पार्टीहरू पनि एकदमसँगले चाहिँ नीति बनाउँदैछन्, कसरी जाने, अब कसरी चाहिँ यिनीहरूलाई कसरी फ्लप खुवाउने, हामी कसरी फेरि पहिलाको ठाउँमा आउने भनेर पक्कै पनि ठुल्ठुलो षड्यन्त्र हुन सक्छ, ठुल्ठुलो प्रपकाण्ड हुन सक्छ साथीहरू। त्यसो भनेर चाहिँ यहाँनिर जनताले शङ्का व्यक्त गरेका छन् है साथीहरू। र पछिल्लो समयमा भएका घटनाहरूलाई लिएर पनि जनता आक्रोशित भइरहेका छन्। अब जनताले चाहिँ कस्ता मान्छे चुन्ने भनेर एक हिसाबले बुझिसकेका छन् साथीहरू। कुलमान घिसिङ चर्चा परिचर्चामा उत्तिकै छन्, लोड सेडिङको मुक्त गरेको कारणले हितेन्द्र देव शाक्यलाई फेरि चाहिँ मान्छेहरूले गाली गरिरहेका छन्। दीपक खड्का ऊर्जा मन्त्रीलाई पनि मान्छेले आक्रोश पोखिरहेका छन् साथीहरू। कुलमान घिसिङ हुँदाखेरि नाफामा गएको विद्युत प्राधिकरण, फाइदामा गएको विद्युत प्राधिकरण, लोड सेडिङ मुक्त नेपाल, अब फेरि सालो भेना आएर चाहिँ नि खतम बनायो, कालो नेपाल बनायो, अँध्यारो नेपाल बनायो भनेर भनिरहेका छन् साथीहरू। यस्तै गरेर महावीर पुनलाई चाहिँ नि कृषि आविष्कार केन्द्र चाहिँ नि सञ्चालन गर्नको लागि पैसा नदिएको, सरकारले व्यवस्था गरेको, यस्तो वैज्ञानिकलाई, नेपालको प्रतिभालाई चाहिँ यसरी व्यवस्था गर्यो सरकारले भनेर पनि फेरि त्यहाँ पनि जनता असन्तुष्टै छन्, आक्रोशितै छन् कि अब महावीर पुन जस्ता व्यक्तिलाई सरकारले सपोर्ट नगर्दा यस्ता सरकारको काम छैन। आविष्कार केन्द्र चलाउँछु, देशमा रोजगारको सिर्जना गर्छु, देशमा आविष्कार गर्छु, देशको कृषि क्षेत्र लगायत विभिन्न प्रविधिको क्षेत्रमा चाहिँ देशलाई म सघाउँछु, देशलाई सपोर्ट गर्छु, आत्मनिर्भर बनाउँछु भन्ने व्यक्तिलाई सरकारले चार आना पैसा नदिँदाखेरि चाहिँ सरकारसँग आक्रोशित रहेका छन् जनता। हेर्नुहोस् है साथीहरू, त्यो छ। यस्तै गरेर बालेन शाह, गोपी हमाल, हर्क साम्पाङसँग सरकारको व्यवहार देख्दा चाहिँ जनता त्यहाँ पनि आक्रोशित भइरहेका छन् कि जनताको हक हितमा काम गर्ने स्थानीय तहको प्रमुख भएर पनि ठुल्ठुला काम गर्ने, श्रमदान माध्यमबाट खानेपानी खुवाउने जनतालाई र विभिन्न किसिमको सचेतनामूलक काम गर्ने यस्ता मेयरहरूलाई सरकारले सपोर्ट नगरेको, सरकारले उल्टै खिल्ली उडाएको देख्दाखेरि चाहिँ जनता आक्रोशित छन्। त्यसो हुनाले पनि मिसन 84लाई के गर्ने भनेर चाहिँ मान्छेहरू सोचिरहेका छन्। अहिले हेर्नुहोस् त साथीहरू, रवि लामिछाने पनि जेलमा छन्, हेर्नुहोस् दुर्गा प्रसाई पनि जेलमा छन्। अब सरकारले के गर्ने हो हेर्न बाँकी छ साथीहरू। जनता चाहिँ अहिले सरकारसँग सन्तुष्ट छ जस्तो सामाजिक सञ्जालमा देखिँदैन। सामाजिक सञ्जालमा सरकारसँग असन्तुष्ट पोखिरहेका छन् जनताहरूले। धेरै व्यक्तिहरूले यो विषयमा बोलिरहेका छन्, यो विषयमा लेखिरहेका छन्। अहिले पछिल्लो समयमा लोड सेडिङ बढ्दै गएको कारणले गर्दा पनि जनता यति धेरै आक्रोशित भइरहेका छन् कि जनताले अब जे पनि गर्न सक्छन् है साथीहरू। यो हेर्न डर लाग्छ अब, किनभने जनताले के गर्ने हुन् भन्ने कुरो 84मा हेर्न बाँकी नै छ साथीहरू। र अहिले नै संकेत सुरु भइसकेको छ। हेर्नुहोस् त, ठाउँ ठाउँमा नेताहरू गयो भने चाहिँ कालो झन्डा देखाउने, भाषण गर्दा गर्दै हिँड्ने, कता के चर्पीमा थुन्यो भन्ने खालको न्युजहरू आइरहेको हुन्छ। हामीले त्यो सामाजिक सञ्जालमा हेरिरहेका छौँ। भनेपछि अब त्यसको आक्रोश 84मा पक्का पनि पोखिन्छ कि सामाजिक सञ्जालमा मात्रै यस्तो हो कि साथीहरू, यो चाहिँ तपाईँहरू के लाग्छ लेख्नुहोला। र चाहिँ अब अस्ति हेर्नुहोस् है, मुकुल काण्ड भनेर चाहिँ ताप्लेजुङमा त्यत्रो ठुलो लफडा भयो, त्यहाँनिर चाहिँ जनता घाइते भयो। हेर्नुहोस् है, जनता बीच त्यहाँनिर जुदाइने काम भयो। हेर्नुहोस् है साथीहरू, मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा चाहिँ केबुल कार बनाउने भनेर चाहिँ ठुलो लफडा चलेको थियो साथीहरू। त्यहाँ लिम्बू दाजुभाइहरू नै काटामारको स्थिति पुगिसकेको थियो। रातारात चाहिँ त्यहाँनिर चाहिँ आगजनी भएको थियो, लफडा भएको थियो, हानाहान भएको थियो, कुटाकुट भएको थियो, गोली लागेको थियो। हेर्नुहोस् है साथीहरू, अहिले त्यो अलिकति साम्य भएको छ छनलाई, तर त्यो आगो अझै निभिसकेको अवस्था चाहिँ छैन। भोलिको दिनमा फेरि त्यो आगो फुकेर आगो धन्काइने काम भइन्छ। त्यहाँनिर चाहिँ जग्गा प्रकरणहरू पनि कुरो आइरहेको थियो साथीहरू। यस्तो कारणले गर्दा पनि चाहिँ जनता धेरै आक्रोशित भइरहेका छन्, जनता रिसाइरहेका छन्। योगेश भट्टराईलाई गाली गर्न थालेका छन्, केपी शर्मा ओलीलाई गाली गर्न थालेका छन्, त्यहाँको चाहिँ मेयरहरूलाई गाली गर्न थालिसकेको छ जनताले। अब भोलिको दिनमा के होला त यसको परिणाम, त्यो पनि हेर्न बाँकी छ। यस्तै गरेर एक नम्बर प्रदेशको कुरा गर्दाखेरि नामाङ्करणको विषयमा पनि ठुलो लफडा चाहिँ त्यहाँनिर भइरहेको छ। किनभने नामाङ्करण पहिचानको कुरा मुद्दा उठाउने पार्टीहरूले नै सपोर्ट गरेन, तिनीहरूले नै गद्दारी काम गर्यो भनेर चाहिँ कोशी प्रदेश नामाकरणको विषयमा पनि ठुलै आन्दोलन र झडप भएको थियो साथीहरू। कोही त त्यहाँनिर चाहिँ नि शहीद पनि भएका थिए साथीहरू। यस्तो यस्तो किसिमको हाम्रो चाहिँ नि घटनाहरू भइरहेको छ। सामाजिक सञ्जालमा हेर्नुपर्छ, हेरि नसक्नु कता हत्या भो भन्छ, धरानमा परिवार मिलेर नै आफ्नै परिवारको मान्छेको हत्या गरेको कुराहरू आइरहन्छ। पश्चिमतिर जातीयताको कारणले गर्दाखेरि चाहिँ मान्छेको हत्या गरेको कुराहरू आइरहन्छ। यो देशमा यस्तै यस्तै किसिमको समाचारहरू आइरहन्छ, यस्तै यस्तै किसिमको चाहिँ नै हरकतहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दा पनि जनताहरू आक्रोशित भएको छ र मिसन 84लाई सबैले टार्गेट गरिरहेका छन् कि अब मिसन 84मा चाहिँ के गर्ने त, कस्तोलाई चुन्ने, हामीले गलत गर्यौं कि भनेर पनि भनिरहेका छन् है साथीहरू। अब यस्तै गरेर अब नयाँ खबर अरू सामाजिक सञ्जालमा आएको कुरा भनेको खुसीको खबर, कर्मचारीको तलब वृद्धि गर्ने तयारी, न्यूनतम 43,000 पुर्याउने भनेर चाहिँ समाचार आइरहेको छ। अब यो फोकटको समाचार आइरहेको छ जस्तो मलाई लाग्छ। न्यूनतम तलब 43,000 कुनै पनि हालतमा नेपालले बनाउन सक्दैन, कुनै पनि हालतमा 43,000 बनाउने औकात नै छैन नेपालमा अहिले। अहिलेको आर्थिक अवस्थाले, अहिलेको परिस्थितिले, हाम्रो वैदेशिक ऋणको कारणले गर्दाखेरि चाहिँ हाम्रो न्यूनतम तलब 43,000 पुर्याउनै सकिँदैन। यो कुन चाहिँ हावाई पात कि यो पाखण्डीले चाहिँ यस्तो खालको समाचार लेखेको छ। हेर्नुहोस् है साथीहरू, यो भनेको चाहिँ यो यस्तै मान्छेहरूले चाहिँ नेपालमा यस्ता किसिमको द्वन्द्वहरू सिर्जना गर्छ। यसलाई भाटे कारवाही कहाँ छ, तुरुन्तै गरेर यसको चाहिँ सुरुवाल मुत्ने गरी यसलाई नचुटी हुँदैन साथीहरू। यस्ता समाचार फेक समाचार लेखिरहेको छ।
कि नेपालको अवस्थै छैन। यहाँ अहिले 4 वर्षको तलब नबढेको, 10% बढाउनु पर्छ कि भन्ने सरकारको चाहिँ एउटा सानो छलफल होला सायद होइन। अब त्यो पनि बढ्छ बढ्दैन थाहा छैन, तर यहाँ एउटा भातेले लेखिरहेछ 43,000 बेसिक तलब पुर्याउने। यस्ता व्यक्तिलाई लिएर बाटाले हानेर चाहिँ कट्टु छेरिन्जेल बनाउनु पर्छ, त्यस पछाडि मात्रै यसले सही समाचार सम्प्रेषण गर्छ। यस्ता गलत सम्प्रेषण गर्नेहरूलाई चाहिँ छेरिन्जेल कुट्नुपर्छ भन्ने मेरो पनि धारणा छ। तपाईँ के भन्नुहुन्छ लेख्नु होला साथीहरू। अब यस्तै गरी चाहिँ हर्कजी बारे सङ्गीताजीको विचार भनेर लेख्नु भएको छ। प्रसन्न भट्टराई र भिया दुलालको चाहिँ नि कुराकानीहरू भइरहेको तपाईँले यहाँनिर देखिराख्नु भएको छ। मेयर हर्क साम्पाङले भन्नुभएको थियो कि मेरो सबैभन्दा ठुलो समर्थक भनेकै भिया दुलाल झापाका र अमेरिकामा रहने प्रसन्न भट्टराई नै रहेछन् भनेर उनले लेखेका थिए र उनीहरू अहिले सामाजिक सञ्जालमा चर्चित भइसकेका छन् है साथीहरू। त्यही कुराले गर्दा पनि अलिकति चाहिँ नि चर्चा परिचर्चामा आइरहेका छन्। अब अरू के छ त भन्दाखेरि बत्ती आजकल गएकै गई गर्नुको कारण चाहिँ के होला भनेर फेरि आइरहेको छ। हुन पनि हो साथीहरू, बत्ती पिलिक्कै जाँदै आउँदै पिलिक्क जाँदै आउँदै गर्छ। त्यो कारणले पनि अहिले जनताले चाहिँ अब मिसन 84 त भनि नै रहेका छन्। अब के के गर्ने हुन्, एक महिनामै 20 अर्ब घाटा गएपछि साक्य भन्छन् कुलमानले मलाई नराम्रोसँग फसाए। ए बाबा हो, कुलमान घिसिङले चाहिँ नि फेरि हितेन्द्र देवलाई फसाए भन्ने कुरो आयो। अब यो पनि समाचार चाहिँ गलतै हो। 10 अर्ब 5 अर्ब 26 करोड घाटामा गएको, 5 अर्ब 26 करोड घाटामा गएको भन्ने कुरा छ। यहाँ एक महिनामै 20 अर्ब घाटा गएपछि भनेर यो कुन चाहिँ भातेले फेरि यस्तै गलत समाचार लेखेको छ। हेर्नुहोस् है साथीहरू, यस्तै यो चाहिँ यो फेक न्युज पोर्टलहरूले चाहिँ डुबाइरहेको छ है साथीहरू, जनतालाई विभाजित गरिरहेका छन्। एउटा सोझा जनतालाई चाहिँ अहिले यी तत्काल चाहिँ भ्रम सिर्जना गरिरहेको अवस्था छ है साथीहरू। अब हामीले सामाजिक सञ्जालमा देखेको कुरा र चाहिँ उनले प्रत्यक्ष रूपमा भनेको कुरा 5 अर्ब 26 करोड घाटामा गएको, 10 अर्ब चाहिँ ऋण लिनको लागि चाहिँ प्रक्रिया अगाडि बढाइएको भन्ने कुराहरू उनले गरेको सुनिन्छ। अब यी एउटा भातेले चाहिँ 20 अर्ब घाटामा गएको भनेर लेखो साथीहरू। अब फेरि त्यही तलतिर गएर विद्युत प्राधिकरण एक महिनामै 10 अर्ब घाटा गएपछि भन्छन्। हेर्नुहोस् है साथीहरू, अब यहाँ एउटाले 20 अर्ब लेख्यो, एउटाले यहाँ 10 अर्ब लेख्यो। हेर्नुहोस् है, यी भ्रम सिर्जना गरौँ भनेपछि सामाजिक सञ्जालमा आएका कुरालाई 100% विश्वास नगर्नु होला। के हो ठ्याक्कै कुरो के हो, त्यो कुनबाट थाहा पाउन सकिन्छ, त्यो कुरा तपाईँले पत्ता लगाउन सक्नुहुनेछ। पत्ता लगाएर मात्रै तपाईँले विश्वास गर्नुहोला। यस्ता भातेको समाचार चाहिँ तपाईँहरूले ट्रस्ट नगर्नु होला साथीहरू, त्यस्तो भन्न चाहन्छु है म यहाँ चाहिँ। अब यहाँ के छ भन्दाखेरि चाहिँ अन्य कुराहरू के आइरहेको छ भन्दाखेरिमा चाहिँ सामाजिक सञ्जालमा अब यी काण्डै काण्डको कुरोहरू आइरहन्छ। हेर्नुहोस् है, गोङ्गो छेत्री के के भन्छ यस्तोहरू, यस्तोले छोड्दैन साथीहरू, सामाजिक सञ्जालमा आइरहन्छ। अब के गर्नु होइन, स्क्रोल गर्दै गयो, अब त्यस्तो कुराहरू पनि आइरहन्छ सामाजिक सञ्जालमा, चर्चा परिचर्चा। अब चाहिँ नि तिमी बोलाउन छाड्नु, तिमी बोलाउन नछाड्नु, म आउँदै गरौँला दैव। हेर्नुहोस् है, ममता लैलैको कुरो पनि तपाईँलाई मनपर्छ नि होइन साथीहरू, तपाईँले हेरिराख्नु भएको हुन्छ। उनको चाहिँ नि युट्युबमा कति धेरै भ्युज आइरहेको हुन्छ, त्यो त तपाईँलाई थाहै छ। त्यो तपाईँहरूले नहेरिकन त्यस्तो भएको होइन साथीहरू, तपाईँहरूले धेरै चासो सरोकार दिनुभएको छ। त्यसो हुनाले गर्दा पनि चाहिँ ममता लैलैको राम्रो छ क्रेज। हेर्नुहोस् है, किराँतीहरूको धार्मिक तथा ऐतिहासिक उद्गम स्थल तुवाचुङको उत्तरी भूभाग भिरालो रहेको ठाउँमा वातावरण मैत्री पुरातात्विक चुना र सुर्कीको बाल कटिङ रहित ढुङ्गा बिछ्याएको बाटो सडकदेखि तुवाचुङ स्थलसम्म जाने सिँढीमा फ्लाइ स्टोन बिछ्याउने काम र पार्किङ स्थलको निर्माण अन्तिम चरणमा पुगेको छ। जय तुवाचुङ, जय किराँत, जय तिनचुला भनेर चाहिँ नि एउटा समाचार गतिलो हेर्न पाइयो है साथीहरू। हेर्नुहोस् है, यहाँ विकास भइरहेको छ, एउटा चाहिँ संरक्षण भइरहेको छ, राम्रो कुरा भइरहेको छ भने एउटा समाचार हेर्नुहोस् है, 50वटा जति स्क्रोल गरेर गइसक्यो साथीहरू, एउटा समाचार झुकिएर राम्रो आयो। ल, उहाँलाई एकदम धन्यवाद छ साथीहरू, किनभने राम्रो समाचार उहाँले सम्प्रेषण गर्नुभएछ। किराँती संस्कारको उत्थान गर्नुको लागि, किराँती भूमिको उत्थान गर्नुको लागि चाहिँ कामहरू भइरहेको रहेछ भन्ने कुरो आयो। अब यहाँ फेरि अर्को आयो, हेर्नुहोस् है साथीहरू, यो चाहिँ फेरि आइ नै रहन्छ क्या साथीहरू। नाठो नै नाठोले गाँजिएको श्रीमती बल्ल टुङ्गो लाग्यो, तेस्रो पटकको नाठोले सिन्दुर लगाए। अब हेर्नुहोस् है साथीहरू, अब यहाँ भ्युज हेर्नुहोस् न, भ्युज अब एकैछिनमा चाहिँ नि एक घन्टामा 15,000ले हेरेको छ। राम्रो समाचार तपाईँ कहाँ हेर्नुहुन्छ त साथीहरू? अलिकति के छ जानकारीमूलक त्यो हेर्नुहोस्। यस्तो हेर्नु त, नाठोले सिन्दुर लगाएको कुरो चाहिँ तपाईँ हेरिराख्नु भएको छ। हेर्नुहोस् है, नाठोले सिन्दुर ड्याममै लगाइदिएछ। अब भयो तेस्रो नाठोले रहेछ, फेरि अरूले पनि होइन रहेछ। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर भर्खरै बालेन शाहले ओलीलाई दिए यस्तो चेतावनी भनेर चाहिँ फेरि आइरहेको छ। अब चेतावनी दिए, हेर्नुहोस्, बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भनेर चेतावनी दिन्छन्, घरि घरि टुकुचामा चाहिँ गाडिदिने चेतावनी दिन्छन्, घरि के चेतावनी दिन्छन्, खैर चेतावनी चाहिँ दिइरहेका नै हुन्छन्। नाठोकै घरमा श्रीमती भेटेपछि श्रीमानकै अगाडि नाठोले यसो गरिदिए सिन्दुर किनेर भनेर चाहिँ फेरि हेर्नुहोस् त साथीहरू, नाठो काण्ड आइरहेको छ है। नाठो काण्ड चाहिँ यसरी आइरहेको छ। अब यो नाठो काण्ड के हो तपाईँहरू आफै बुझ्नु होला साथीहरू। हेर्नुहोस् है साथीहरू, यहाँ पत्रकार साथीहरूले नाठोसँग गइरहेको कुरोहरू चाहिँ नै गरिराखेको अवस्था छ है। यहाँ हेर्नुहोस्, यस्तो कुरो आइरहेको छ। हेर्नुहोस् त साथीहरू, के हो त नाठो काण्ड, यो बुझ्नु होला है साथीहरू। यहाँ हेर्नु होला साथीहरू, यस्तो चिजमा चाहिँ अब हेर्नुहोस् है, हालेको चाहिँ नि 12 घन्टा भएको छैन, 43,000 भ्युज, 73,000 भ्युज गइसकेको छ। यहाँ चाहिँ नि नाठोले के गरो भन्ने कुरो चाहिँ नि यहाँनिर हेर्न सकिन्छ साथीहरू। यस्तो छ, अब के गर्ने होइन, समाचार यस्तो आइरहेको छ। अब अर्को हेरौँ है त साथीहरू, अर्को हेरौँ है साथीहरू, के छ त न्युजमा भन्दाखेरि चाहिँ नि अहिलेको परिस्थितिमा जल्दो बल्दो परिस्थितिमा धेरै चाहिँ नि आइरहेको हुन्छ साथीहरू। यहाँनिर अहिलेको लेटेस्ट पोस्टमा के आइरहेको छ भने सङ्घमा 35 प्रदेशमा 18 डुबायो कोशीले। हेर्नुहोस् है, सङ्घमा 35 प्रदेशमा 18 डुबायो कोशीले। यो लोकसेवा आयोगमा खुलेको कोटामा पनि व्यङ्ग्य आउन थाल्यो साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो देशमा रमाइलो त चलि नै रहेको हुन्छ, बेला बखतमा तपाईँहरूले हेरि नै रहनु भएको हुन्छ र यस्तै कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। अहिले चाहिँ नि अब हर्क साम्पाङले बनाएको बहुभाषिक पाठशालामा पनि एकदमै धेरै मान्छेहरू गइरहेको अवस्था छ साथीहरू। र मेयर हर्क साम्पाङको योजनामा अब यस्तै गरेर कलौटेले ऋतुलाई मुसार्दै किन खान खोजे, ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् त, कलौटेले चाहिँ ऋतु बस्नेतलाई मुसार्दै किस खान खोजे भनेर। अब हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, यस्तो पनि गरिरहेको छ कि चाहिँ नि अब के भन्ने बाबा, यो कलौटे र चाहिँ नि ऋतु बस्नेतको पनि चाहिँ नि रमाइलै छ भनौँ न। अब घरिघरि के के आउँछ, घरि के आउँछ होइन। त्यसो हुनाले गर्दा पनि अब यो ऋतु बस्नेत र चाहिँ कलौटेको पनि काण्ड चाहिँ नि आइरहेको अवस्था चाहिँ छ है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो काण्ड बेला बखत आइ नै रहेको छ, सामाजिक सञ्जालमा आइ नै रहेको छ र चर्चा परिचर्चा छ। अब फेरि कान्छा बुढोको आडमा 3 वर्षसँगै बसेको श्रीमानलाई चिन्दिन भनेपछि लफडा। हेर्नुहोस् है साथीहरू, हेर्नु है सामाजिक सञ्जालमा के आइरहेको छ त, हेर्नुहोस् त, लफडै लफडा आइरहेको छ। हेर्नुहोस् है, यस्तो काण्डहरू आइरहेको छ नेपालको सामाजिक सञ्जालमा। अब फेरि यहाँ चाहिँ झाँक्री प्रकाश भुजेल झाँक्री यहाँनिर चाहिँ धामी बस्न थालेका छन् साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, ढ्याङ्ग्रो ठोकेर एकदम धामी बसिरहेको अवस्था छ। अब यो हर्क साम्पाङ इलाम गएको कुरा चर्चा परिचर्चामा छ। इलामवासीको चेतनालाई हार्दिक सम्मान छ। सम्पिता हर्क साम्पाङज्यू लगायत समूहलाई इलाम बजारमा भव्य स्वागत, देश बनाउने अनि बचाउने अभियान 2081 साल भनेर चाहिँ लेख्नु भएको छ। मेयर हर्क साम्पाङ इलाम जानुभएको कुरा पनि सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। धेरैले चाहिँ खायो खायो हर्क साम्पाङ ए रेभुलेसनले अब देशमा रगतको होइन औजारको क्रान्ति ल्याउनु पर्छ, जुन अति नै आवश्यकता छ, नेपाल सुधारको लागि सबै गोलबन्द बनाऊ भनेर लेख्नु भएको छ। देश विकास गर्नु छ भने आउँदो चुनावमा यस्ता नेताहरूलाई छानी छानी विजय गराउनु जरुरी छ। भ्रष्टाचारीहरूलाई जिताउनु भयो भने देशले कहिले पनि मुहार फेर्ने छैन भनेर आचार्य गोपालले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ मिसन 84 मा के हुने हो कुरो अब हेर्न बाँकी छ साथीहरू। र मेरो हर्क साम्पाङको एउटा फोटो पोस्ट आएको छ र यहाँ केही कुराहरू लेखिएको छ। यो देश यो शब्दहरू लेखेर राख्नु उहाँले सुरु गर्नुभएको जनश्रमदान अभियान घट्ने छैन, बढ्दै जानेछ। जय हर्क साम्पाङ, जय सम्पिता भनेर चाहिँ यसरी आइरहेको छ साथीहरू मेयर हर्क साम्पाङको पोस्ट। र अब मिसन 84 को कुरो अहिले अब यो सञ्जालको कुरा छोडिदिउँ साथीहरू, यस्तै यस्तै गिरदिर गिरदिर आइरहेको हुन्छ, कहिले काण्ड कहिले के लफडा भन्ने आइरहेको हुन्छ। तर के छ भन्दाखेरि मिसन 84 भनेर लागिरहेका छन् मान्छेहरू। मिसन 84 मा अब के गर्ने होइन, कस्ता मान्छेहरूलाई चाहिँ सत्तामा पुर्याउने भन्ने कुराहरू सामाजिक सञ्जालमा बहस भइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दा पनि अब 84 मा के बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, महावीर पुन जस्ता व्यक्तिहरू एक ठाउँमा आएर पार्टी खोलेर अगाडि बढ्छन् त साथीहरू? तपाईँलाई के लाग्छ त्यो विषयमा लेख्नुहोला। र मिसन 84, मिसन 84 भनिरहेका छन् कि यो सामाजिक सञ्जालमा मात्रै मिसन 84 भनिएको हो कि यसको वास्तविकता के छ? भोलि चाहिँ मिसन 84 भन्दै गर्दा फेरि पुरानै परिपाटी आउने त होइन साथीहरू। तपाईँलाई के लाग्छ आफ्नो विचार यो कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ यो सामाजिक सञ्जालमा आइरहेको विषयहरू तपाईँलाई कस्तो लागिरहेको छ, विभिन्न चाहिँ लफडाहरू आइरहेको छ, विभिन्न काण्डहरू के के आइरहेको छ, यो विषयमा तपाईँको भनाइ के छ, आफ्नो भनाइ पनि यो कमेन्ट सेक्सनमा लेखिदिनु होला भिडियोको। त्यसो भन्न चाहेँ। र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।